प्रदेशको रूपमा अवस्थित छ। त्यसमा पनि फेरि यो बाँके जिल्ला यो प्रदेशभरिकै चौथो बढी समस्या भएको जिल्ला हो। त्यसमा पनि यो कोहलपुर नगरपालिका भूमि समस्याको चौथो नम्बरको सबैभन्दा बढी समस्या भएको पालिकाभित्र पर्छ। तुलसीपुर नगरपालिका, उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, बुटोल उपमहानगरपालिका पछि 15,084 अहिलेसम्मको तथ्याङ्क अनुसार यहाँ भूमिसँग सम्बन्धित समस्याग्रस्त नागरिकहरूको बसोबास छ। आज यो लुम्बिनी प्रदेशको पहिलो पालिकाको रूपमा जग्गाधनी प्रमाणपत्र वितरण गर्ने आयोजना गरी ती नागरिकहरूलाई प्रमाणपत्र दिँदै हुनुहुन्छ। यसको निम्ति म भूमि आयोग केन्द्रदेखि नगर प्रमुख, सबै नगर परिवारका जनप्रतिनिधिज्यूहरू, या सबै राजनीतिक दलका साथीहरू र भूमि आयोगलाई हार्दिक हार्दिक रूपमा धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल सरकारले अहिलेको वर्तमान संविधान अनुसार नेपालमा भूमि समस्या छ, नेपाली जनताहरू भूमि समस्याले ग्रसित हुनुहुन्छ। नेपालको भूमि यत्र तत्र सर्वत्र अव्यवस्थित छ। यसलाई व्यवस्थापन गर्ने र जनतालाई, भूमिहीन सुकुम्बासी जनतालाई जग्गाधनी प्रमाणपत्र दिने, आवासको व्यवस्थापन गर्ने रूपमा संविधान बनेको छ। त्यसै मुताबिक नेपाल सरकारले कानुन बनाएर, आयोग बनाएर, आयोग मार्फत भूमि समस्या समाधान गर्ने धेरै उद्देश्यका साथ जुन आयोग निर्माण गर्यो, त्यस पश्चात हामीले जग्गाधनी प्रमाण पूर्जा दिने अभियानमा हामी छौँ। यो अभियान राष्ट्रिय गौरवको महाअभियान हो। यो अभियान आम मानव अधिकारभित्र पर्ने, प्राकृतिक न्यायको सिद्धान्तभित्र पर्ने, एउटा कल्याणकारी राज्य व्यवस्थाले गर्ने एउटा नीति सिद्धान्तभित्र पर्ने एउटा काम हो। त्यसो भएको हुनाले आज कोहलपुर नगरपालिकामा, लुम्बिनी प्रदेशको कोहलपुर नगरपालिकामा हामी काम सुरु गरिराखेका छौँ। यहाँ करिबन अहिले 42-43 हजार समस्या छ बाँकीमा। हामीले केही छुटपुट लगत सङ्कलन गर्ने गरी हामी तत्कालीन सूचना गर्ने तयारीमा छौँ। त्यो गरियो भने यहाँ बढ्नेवाला छ, करिबन 70-72 हजार पुग्न सक्ने हैसियत हामी देख्छौँ। त्यो अवस्थामा हामीले त्यति जनताहरूको समस्या समाधान गर्ने यो बाँके जिल्लामा, बाँके जिल्लाको भूमि आयोग, यहाँका राजनीतिक दलहरू, यहाँका जनप्रतिनिधि साथीहरू, यहाँको स्थानीय प्रशासन सबैको काम कर्तव्य र दायित्वभित्र पर्छ। त्यसको निम्ति सबै लाग्नुभएको छ, यो हामीले अनुभूति गरिराखेका छौँ। यहाँ विभिन्न किसिमका भाष्यहरू पनि निर्माण भएका छन्। संविधानमा व्यवस्था छ, कानुनमा व्यवस्था छ, नियम बनेको छ र कार्यविधिले हामीलाई सञ्चालन गरेको छ। हामी कुनै पनि नियम कानुनदेखि बाहिर गएर यो भूमि आयोगले, यो अहिलेको सरकारले काम गर्दैन। हामी नेपाली नागरिकलाई कानुन प्रदत्त अधिकारहरूलाई अधिकारको रूपमा उहाँहरूलाई हामी सेवा सुविधा दिन अहिलेको वर्तमान सरकार र हामी सरकारबाट बनेका विभिन्न अवयवहरू छन्, यसले यो जनताको निम्ति काम गर्न हामी तयारका साथ अगाडि बढेका छौँ। वनमा समस्या छ भनेर समस्या देखाइन्छ। वनको समस्यालाई कानुनले निरूपण गरिसकेको छ। हो, योभन्दा 30 वर्ष अगाडि, 40 वर्ष अगाडि, 45 वर्ष अगाडि, 50 वर्ष अगाडि, 60 वर्ष अगाडि वन थियो होला, तर अहिले यहाँ बस्ती छ, सहर छ। त्यसलाई हामी वन भन्ने या सहर भन्ने? नक्सामा वन छ, नक्सामा वनलाई मान्ने कि यथार्थलाई मान्ने? यथार्थ के छ? बाटो पुगेको छ, खानेपानी पुगेको छ, बत्ती पुगेको छ, जनस्वास्थ्य छ, स्कुल छ, गाउँभन्दा सबै सुविधाले सम्पन्न छ। तर त्यहाँको जनताले लाल पूर्जा पाउनु भएको छैन। एकातिर राज्य ढुकुटीमा राजस्व जम्मा भएको छैन, एकातिर स्थानीय तहमा सम्पत्ति कर उठेको छैन, स्थानीय तह, स्थानीय सरकार पनि लाभबाट वञ्चित छ, प्रदेश सरकार।
वञ्चित छ, केन्द्र सरकार वञ्चित छ, तर जमिन दुरुपयोग भइराखेको छ। राज्यसँग दुईटा विकल्प छन्, या त त्यहाँ बसोबास गरेको नागरिकलाई त्यहाँबाट उठीबास गर्ने, या त त्यहाँ बसोबास गरेका नागरिकहरूलाई व्यवस्थित बसोबासको व्यवस्थापन गर्ने। के गर्ने भन्ने सवाल उठेको छ। त्यो सवाल संविधानले निरूपण गर्यो। संविधानले के निरूपण गर्यो भने यहाँ भूमिमा समस्या छ, जनतामा समस्या छ र देश पनि ठगिएको छ, नागरिक पनि ठगिएको छ। देशलाई पनि घाटा छ, नागरिकलाई पनि घाटा छ। यसको काम के हो त, निकास के हो त भन्दा यसको निकास एउटा मात्र निकास हो, त्यहाँ बसोबास गरेका जनताहरूलाई कानुनी रूपमा व्यवस्थापन गर्ने, त्यहाँ बसेका जनताहरूले राजस्व जम्मा गर्ने र उहाँहरूको जीवनयापनको निम्ति पनि सहजता दिने र राष्ट्रिय रूपमा पनि वैधानिकता र कानुन निर्माण गरेर उहाँहरूलाई व्यवस्थापन गर्ने यो नेपाल सरकारको नीति हो। यो नीति अनुसार अहिलेको सरकारले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको लागि व्यवस्थापन गर्ने नीति अङ्गीकार गरेको छ। त्यस मुताबिक हामीहरू अहिले अगाडि बढेका छौँ। यसमा अस्ति मात्रै समस्या छ। यही कोहलपुर बजारमा धेरै घरहरू अवस्थित छन्। यही कोहलपुर बजारमा धेरै नागरिकहरू भूमिहीन हुनुहुन्छ, सुकुम्बासीहरू हुनुहुन्छ। राज्य भनेको अभिभावक हो, नागरिकको अभिभावक राज्य हो, सरकार हो। सरकारले ती नागरिकहरूको सही व्यवस्थापन गर्ने, ती नागरिकहरूको बसोबासको व्यवस्थापन गर्ने, ती नागरिकहरूको सम्पत्तिको व्यवस्थापन गर्ने काम सरकारको हो। त्यसै भएर नेपाल सरकारले अहिले भर्खरै नियमावलीमा विश्व संशोधन गरेको छ। विश्व संशोधनले एउटा सहजीकरण प्राप्त गरेको छ, ताकि घर बनाएर बसेको छ, 20 वर्ष 30 वर्ष घर बनाएर बसेको छ, आवासको रूपमा बसेको छ, तर ऊ त्यो अहिलेसम्म रजिस्ट्रेसन भएको छैन, अहिलेसम्म राज्यमा दर्ता भएको छैन, राज्य रेकर्डमा तथ्याङ्कमा जग्गा व्यक्तिको कुन व्यक्तिको पनि छैन, तर जग्गा व्यक्तिले उपयोग गरिराखेको छ। त्यस्तोलाई 10% राजस्व लिएर यदि उसले सहरी क्षेत्रमा छ, आवासको निम्ति हो भने 10%, यदि कृषि क्षेत्रको हो भने 5% राजस्व लिएर उसको त्यो जग्गाको मूल्यको 5% र 10% राजस्व लिएर उहाँहरूलाई रजिस्ट्रेसन गरिदिने, दर्ता गरिदिने र कानुनी प्रक्रियामा उहाँलाई पुर्याउने भन्ने नीति लिएको छ। र यसको निम्ति लाखौँ नागरिकहरू हर्षोल्लासित हुनुहुन्छ, खुसी हुनुहुन्छ। अर्कोतिर राज्य पनि खुसी छ, किनभने राज्यमा दसौँ खरब रुपियाँ जम्मा हुन्छ, दसौँ खरब बजेट राज्य कोषमा जम्मा हुन्छ। त्यो दसौँ खरब राज्य कोषमा हुने बजेटले नागरिकको कल्याणकारी कामको निम्ति, विकास निर्माण, भौतिक पूर्वाधार विकासको निम्ति, हस्पिटल शिक्षाको निम्ति प्रयोग गर्नको निम्ति बाटो पुछेर त्यहाँ लागू गर्न सकिन्छ, त्यहाँ प्रयोग गर्न सकिन्छ। त्यसरी दुवैतर्फबाट राज्य र नागरिकलाई फाइदा हुने काम यो नेपाल सरकारले नीति अवलम्बन गरेर, नीति बनाएर अगाडि बढाएको छ।